हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
मैले चाहिँ गर्छु भनेकै छु, तर मलाई जित्न सक्नु पर्यो, बस त्यही हो।
जित्न सकेँ भनेपछि, तर म जित्न सकेँ भनेपछि, मनले
वाउ,
हो कि होइन?
जित्न सकेँ भनेपछि म जितेरै छोड्छु, तर म डिभोर्स चाहिँ कुनै हालतले पनि दिँदैन।
म दुई जिब्रे पनि होइन र म चाहिँ सही कुरा गर्छु र मैले अब म पब्लिकमाथि कहिले केही भन्ने कहिले केही भन्ने कुरा हुँदैन।
ल ठिक छ।
मैले गर्छु भनिसकेको छु, ठिक छ, उसले मेरो मन जित्न सक्छ, मेरो फ्यामिलीको मन जित्न सक्छ अथवा तपाईँहरूको मन जित्न सक्छ भनेपछि मेरो मनमा माया पलाउनु पर्यो। मेरो इज्जतमा लागेको कहाँसम्म लागेको छ त्योसम्म मैले ठिक छ, उसले मैले भनिसकेँ म डिभोर्स त जान्छु, तर त्यो टाइमसम्म ठिक छ, मेरो श्रीमतीले यदि मलाई रोक्न सक्छ, म यो भन्दिनँ कि मलाई यो केस गर्छु अन्त यो गर्छु तँलाई यो गर्छु भनेर होइन, सकारात्मक सोच र एउटा मायाको कारणले रोक्न सक्छ भनेपछि ठिक छ, रोकिन पनि सक्छु। म सबैभन्दा दाइलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, lightnepal.com पछिल्लो 3-4 दिनसम्म बर्दिया अनि कोहलपुरको आसपासमा घुमिरहेको छ। यहाँहरूलाई थाहा छ पछिल्लो समय हामी के को रिपोर्टिङमा छौँ। म शीतल भेट बस्याल यहाँहरूलाई भनिरहेको छु, सुझाव सल्लाह अनि प्रतिक्रिया पनि मागिरहेको छु। यहाँ बाबु छ रबिना बादी अनि रबिना बादीको श्रीमान श्यामलाल ओली हुनुहुन्छ, सँगै श्यामलाल ओलीकै दाई पर्नुहुन्छ नारायण हुनुहुन्छ। र हामीले यो दृश्य देखाइरहँदाखेरि यहाँहरूलाई एउटा अनौठो पनि महसुस भयो होला। समादरणीय दर्शकवृन्द, हामी 3-4 दिनको लगातार रिपोर्टिङ र सँगै यहाँहरूको साथ, सपोर्ट, सुझाव, सल्लाहलाई हृदयङ्गम गर्दै पछिल्लो समय मिडियामा एकतर्फी रूपमा रबिना बादीले बोलेका कुराहरू मिडियामा भाइरल बने र श्यामलाल ओली त्यो विषयलाई लिएर मानसिक तनावमा हुनुभयो र त्यो कुरा पनि अहिले आएर रबिना बादीले रिसमा आवेगमा बोले, त्यसको लागि क्षमा चाहन्छु भनिसकेको कुरा पनि प्रसारण गरिसकेपछि यति बेलाको यो खुसीको अलिकति रमाइलो माहौलमा पनि छौँ हामी। र किनकि धेरैले सुझाव सल्लाह र एकदमै धेरै प्रयास मेहनतबाट फेरि पनि उहाँहरू केही भन्दै हुनुहुन्छ, दुईजना सँगै हुनुहुन्छ। यो धेरै समयपछि एउटा भेट बनाउने प्रयास गरेँ। यहाँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। अनि फेरि हामीले हाम्रो तर्फबाट कसरत मेहनत गरेर सकारात्मक समाचार सम्प्रेषण गर्न पाइयोस्, हामीले नै त्यो समाचारलाई सकारात्मक बनाउन प्रयास गरौँ कि भन्ने लागेर दौडधुप पनि गऱ्यौँ। कतिसम्म सफल भयौँ भएनौँ यहाँहरूको मूल्याङ्कन छँदैछ। समादरणीय दर्शकवृन्द, यहाँहरू हाम्रो लागि भगवान देवता हुनुहुन्छ। यहाँहरूले नै सुझाव दिनुभयो भने, रङ राइटलाई मूल्याङ्कन गर्नुभयो भने अनि बल्ल हामी कतातिर लाग्ने भन्ने कुरा पनि हामीलाई कहिलेकाहीँ मेसो नभएको कुरामा पनि मेसो आउँछ। त्यसैले आजको यो विषयवस्तु हो रबिना बादी र श्यामलाल ओली बिचको। मैले रबिना बादीसँग केही कुरा सुन्न चाहिरहेको छु। मिडियामा आएर यसरी संयुक्त सबैजना भेला भएको हेरेर देखेर प्रतिक्रियाहरू पनि आफ्नो ठाउँमा आउँछन्। यहाँले के भन्न चाहनुहुन्छ, दर्शकलाई के भन्न चाहनुहुन्छ, यहाँको के छ राय विचार? अहिलेसम्म यहाँले मिडियामा बोलेका कुराहरू छन् होइन, ती कुराहरूले कस्तो असर पारे र अब के बाटो रोज्दै हुनुहुन्छ? दुईजनाको सल्लाह भएको छ नि त, त्यो के गर्नुहुन्छ भनिदिनुहोस् त क्लियर एकदम।
राम्रो भइरहेछ। अब पहिला मिडियामा जे भन्ने त्यसको लागि सरी भनिसकेँ,
यतापट्टि हेरेर हो नि त कहाँ।
सरी भनिसकेँ। अब बाबु छ सानो, छुटेर पनि के गर्ने, हेरौँ अब पछाडि के कस्तो हुन्छ, तर अहिले चाहिँ राम्रै भइरहेछ।
अनि यत्रो पछिल्लो समय हजुरले बोलेका कुराहरूले जुन खालको भाइरल बन्यो नि, अब मिडियामा के भनौँ न कस्तो खालको प्रतिक्रिया दिँदै हुनुहुन्छ हुन्छ नि, अब धेरै के छ यसो विषयमा चाहिँ हजुरले भनिदिनुहोस् न।
अब लोग्ने स्वास्नी हो, भइहाल्यो, त्यसमा केही मैले पनि गल्ती गरेँ, केही उहाँको पनि गल्ती भयो, तर अबदेखि चाहिँ जस यहाँबाट हालेका कुराहरू कपी नगरिदिनु, कपी गरेर चाहिँ दुनियाँभरिको अब कमेन्टहरू हुन्छ, नेगेटिभ कमेन्टहरू आइरहेछ, त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
यति बेला रबिना बादी अनि श्यामलाल ओली हुनुहुन्छ। श्याम भाइले अस्तिदेखि गुनासो गर्नुभएको थियो, कति कुराहरू बोलिरहनु भएको थियो र रबिनाले गल्ती रियलाइज गर्नुभएको छ, मैले गल्ती गरेँ बोलेर होइन, यी कुराहरू भनौँ न झुटा कुराहरू बोलेँ, रिसमा बोलेँ भन्ने कुरा गर्नुभएको थियो होइन बहिनी।
हजुर, हो।
के भएको छ भने पछिल्लो समय शीतल भेट बस्यालले सञ्चालकले चाहिँ अलि रुखो रुखो प्रश्न गर्नुभयो, प्रेसरमा पर्नुभयो क्या हो भन्ने खालको कमेन्ट आएको छ, के हो क्लियर गरिदिनुहोस् त।
होइन, के त्यस्तो केही पनि होइन, छैन त्यस्तो रुखो रुखो त्यस्तो केही पनि छैन, आएको होइन प्रेसरमा।
ओके, यता हेरेर। ओके, यति बेला म श्यामलाल भाइ उहाँको व्यक्तिगत कुराहरूलाई पनि हामीले प्रसारण गऱ्यौँ। यहाँहरूले मूल्याङ्कन पनि गर्नुभयो, कतिले कस्तो खालको प्रतिक्रिया दिनुभयो, कतिले कस्तो खालको, जस्तो खालको दिए पनि यहाँहरूले हृदयङ्गम गर्दै हामी अगाडि बढिरहेका छौँ। र श्यामलाल भाइ केही भनिदिनुहोस् त, के छ एकदम
हजुर नमस्ते, म श्यामलाल ओली। आदरणीय मेरो दर्शकहरू, केही योभन्दा पहिले पनि मैले हजुरहरूलाई भनिसकेको थिएँ कि अहिले मिडियामा हरेक प्रकारको भाइरलहरू भइरहेछ। आजदेखि भन्छु, अब हिजो नै टुङ्गो लागेको, तर आज पनि भन्छु म कि अब कुनै कारणवश अथवा कुनै लाइभमा आएर रबिनाले कुनै पनि यस्तो भाइरल नगरोस् कि जोसम्म फेरि मेरो इज्जत गएको इज्जत फेरि पनि त्यसरी नै रिपिट होस्। कुनै सानो कुराहरू ल्याएर मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर कुनै पनि टिप्पणी नआओस् मलाई।
भन्न खोजेको, पर्सनल्ली भन्नुहोस् बरु के हो भन्नुपर्ने कुरा, तर बाहिर मिडियामा आएर मिडियाबाजी गर्नु भएन है।
हजुर हजुर त्यही हो। अब उसको पनि अब ऊ पनि एउटा उसको पनि लाइफै हो, अनि उसले पनि जिउनुपर्छ समाजको अगाडि ठाडो शिर पारेर। तर पनि अब तपाईँहरूले गलत कमेन्टहरू नगरिदिनु होला, किनकि कसैको पनि चरित्रहीन नगरिदिनु होला, त्यस्तो हत्या नगरिदिनु होला कसैको पनि। र राम्रो अब तपाईँहरू सोच्नुहुन्छ एउटा हाम्रो पर्सनल लाइफ थियो, योमा जे भयो भयो, अनि त्यसपछि उसलाई नराम्रो कमेन्ट पनि नगरिदिनुहोस्, मलाई पनि नराम्रो कमेन्ट नगरिदिनुहोस्। र मैले हिजो भनेको थिएँ डिभोर्सको कुरा, यो डिभोर्सको कुरा म आज पनि भन्छु र यो डिभोर्सको कुरा एक दिन हुन्छ, तर कसरी र कहिले हुन्छ त्यो चाहिँ थाहा छैन। र अब हामी मिलेर मिलेर डिभोर्स हुन्छ या कसरी डिभोर्स हुन्छ यो चाहिँ हुन्छ। तर पनि मैले धेरै पनि अहिले भिडियोहरू देखिसकेँ र भिडियोमा उसलाई नराम्रो नराम्रो कमेन्टहरू आएको छ। उसले मलाई घात गर्यो भन्दैमा मैले उसलाई नराम्रो भएको पनि म हेर्न चाहन्न र उसलाई नराम्रो भएको पनि देख्न चाहन्न, किनकि कुनै टाइममा मैले उसलाई माया गर्थेँ, तर अहिले टाइममा मेरो यत्रो विजेत र यत्रो मलाई यो संसारबाट यत्रो भाइरल गराएर पनि अहिले मेरो फ्यामिलीलाई पनि यहाँसम्म ल्याइसकेपछि पनि मैले उसलाई पहिलेकै आधार दिन्छु उसलाई, र पहिलेकै एउटा मायाकै कारणले भन्छु कि तपाईँहरू उसलाई नराम्रो नभनिदिनुहोस्, मलाई नराम्रो नभनिदिनुहोस्। उसले भन्यो जे गल्ती गर्नु गर्यो, त्यही हो। तपाईँहरू चाहिँ अब नराम्रो कमेन्टहरू प्लिज नगरिदिनु होला। उसको पनि लाइफ हो, मेरो पनि लाइफ हो, यही भन्न चाहन्छु म।
ओके,
हजुर
यहाँले यो जुन खालको हामीले कसरत गऱ्यौँ, कतै मिडियाले होइन फोर्स गरेर, कतै मिडियाले प्रेसर गरेर पो यस्तो गराएको हो कि भन्ने खालको कमेन्ट पनि आउन सक्छ।
हजुर होइन होइन, यस्तो कुरा होइन।
श्यामलालले एकदम खुलेर भनिदिनु पर्यो।
मैले आफैले पनि अहिले मैले कसैको दबाब र कसैकोमा आवेगमा आएर पनि भनिरहेको छैन, र मेरो मनदेखि भनिरहेको छु कि मैले अहिले भिडियोहरू देखेँ कि हिजो अस्तिको भिडियोहरू देखेँ, कस्तो नराम्रो लाग्यो। कुनै टाइममा अब जो भए पनि अहिले जस्तो भए पनि कुनै टाइममा त मैले माया गर्ने मान्छे थियो, र ऊ मेरो स्वास्नी पनि हो, र यो कारणले गर्दा पनि नराम्रो लाग्यो क्या। आखिरी उसले त्यो टाइममा झुट बोलेर त्यो टाइममा मलाई भाइरल बनाएर दुनियाँले थुक्दाखेरि मलाई चाहिँ त्यस्तो फिल अथवा उसलाई भएको थियो भएको थिएन त्यो म जान्न चाहन्न। र मैले अब देखेँ कि नराम्रो कमेन्टहरू देखेँ, त्यही भएर पनि म तपाईँहरूलाई यो भन्न चाहन्छु, उसको पनि जिन्दगी हो, उसलाई पनि अब जिउनुपर्छ र तपाईँहरूले गलत र गलत उसलाई सोचेर उसको मन चाहिँ सानो नबनाइदिनु होला। र अब कुनै पनि लाइभ उसले पनि नगरोस् र म पनि गर्दिनँ।
जानकी म्याडमले पनि केही कुरा भन्न खोज्दै हुनुहुन्छ र उहाँले पनि केही कुरा गर्न खोज्दै हुनुहुन्छ।
हजुर नमस्कार। म हाम्रो श्रोतालाई के भन्न चाहन्छु भने 5 महिना पहिला जो रबिना बादी हामीलाई बाटोमा भेटिएकी थिए र यहाँदेखि लिएर काठमाडौँसम्म जनाइला टेलिभिजनले उहाँलाई न्याय दिन्छु भनेर पुगेकी रबिना बादी आज आएर मिल्नसम्म पुगाउनुको लागि लाइभ नेपालले जो सङ्घर्ष गरिराखेको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हिजोको दिनमा उहाँ 4 दिनसम्म बर्दियाको बजारमै हुनुहुन्छ, वरपरै हुनुहुन्छ भनेर उहाँले जो भन्नुभएको छ, हो वरपरै हुनुहुन्छ। तर हिजोको दिनमा जो हामी त्यो गाउँमा गए, हाम्रो श्यामलाल ओलीको गाउँमा, त्यहाँ चाहिँ हामीलाई वडा अध्यक्षज्यूले एकचोटि आउनु पर्यो र हामी गाउँबाटै जाँदा राम्रो होला, दुइटैको सत्य तथ्य निकल्छ भनेर हामीलाई त्यो गाउँमा बोलाइसकेपछि जनाइला टेलिभिजन लगायत हामी 3 जना गएका थियौँ त्यहाँ रबिना बादीलाई लगेर। हो, कोही जान्ने हुन्छन्, कोही नजान्ने हुन्छन्, कोही बुझ्छन्, कोही बुझ्दैन, त्यो आफ्नो ठाउँमा छ। तर निष्कर्ष चाहिँ निक्ल्यो, के निक्ल्यो भने त्यहाँ गएपछि रियलाइज भयो दुईजनालाई र त्यो गाउँको मान्छेलाई र दुइटैको फ्यामिलीलाई कि के रहेछ। र रबिनाले पनि आफ्नो गल्तीको रियलाइज गरिन् र श्यामलालले पनि आफ्नो गल्तीको रियलाइज गर्नुभयो। त्यसमा धेरै धेरै खुसी लाग्यो। मायामा सबभन्दा बढी ताकत हुने रहेछ। मैले बुझेँ दुइटैको मनमा माया छ, आँखामा माया छ, तर रबिनाले आवेशमा आएर जो बर्दियाको गोलरेको जिल्ला प्रहरी कार्यालयको जो उसको त्यो कुरा थियो, जो उसले त्यो आवेशमा आएकी थिए, त्यसमा श्यामको साह्रै चित्त दुख्यो। र म पनि सुरुदेखि लागिसकेको महिला अधिकारकर्मी हुँ, मलाई मेरो पनि चित्त साह्रै दुखेको हुनाले रबिनाले टेलिभिजनकै अगाडि हिजो माफी मागिसकेकी छ। त्यसको लागि म रबिनालाई के भन्छन् मान्छे, गर्ने भन्दा गराउने ठुलो र मार्ने भन्दा बचाउने ठुलो। रबिनाले जो गल्ती गरी आफ्नो स्वीकार गरी, त्यसको लागि म रबिनालाई धन्यवाद दिन्छु। नारीले वास्तवमा माफी माग्नुपर्छ, एकदम राम्रो गर्नुभएको छ, उहाँले नारीको लक्षण देखाउनु भएको छ। र हाम्रो श्यामलाल ओलीले यस्तो भावुक कुरा जो भनिदिएको छ, मेरो मन पग्लेर नि आयो।
कोरी
अब यत्रो भइसकेपछि पनि उहाँले एउटा नारीलाई म स्वीकार्छु भनेको हुनाले उहाँ एकदम सभ्य पुरुष हुनुहुन्छ। र अब मिल्यो भने उहाँहरूको लाइफ यति राम्रो हुन्छ कि अब हामी केही पनि भन्न सक्दैनौँ। भन्दै म धेरै बोल्दिनँ, बोलेर काम छैन, धेरै बोलिसकेका छौँ। र साथै यो लाइट नेपाल टेलिभिजनलाई मलाई उहाँले नि बोलाउनु भएको, तपाईँ रबिनालाई लिएर आइदिनु दिदी, लास्ट प्रयास गर्छौँ भनिसकेपछि, तर मलाई विश्वास लागेको थिएन। आज यहाँसम्म पुर्याउनु भयो उहाँले, जो हिजोदेखिको प्रयासलाई म उहाँलाई धन्यवाद दिन्छु। र रबिना र श्यामलाई पनि म एउटा के कुरा भन्छु भने, तपाईँहरू आफ्नो मात्र लाइफ नहेरी यो फुल जस्तो बच्चाको लाइफ हेरिदिनु होला।
मेरो मनमा माया पलाउनु पर्यो, मेरो इज्जतमा लागेको कहाँसम्म लागेको छ त्योसम्म मैले ठिक छ, उसले मैले भनिसकेँ म डिभोर्स त जान्छु, तर त्यो टाइमसम्म ठिक छ, मेरो श्रीमतीले यदि मलाई रोक्न सक्छ, म यो भन्दिनँ कि मलाई यो केस गर्छु अन्त यो गर्छु तँलाई यो गर्छु भनेर होइन, सकारात्मक सोच र एउटा मायाको कारणले रोक्न सक्छ भनेपछि ठिक छ, रोकिन पनि सक्छु।
गाउँ समाजको मन त जित्न सक्छु सक्दिनँ, तर जे होस् म मेरो श्रीमानको घर परिवारको मन जितेरै छोड्छु।
घर परिवार गुड, thank you है। यो खुसीको
नमस्कार, मेरो नाम नारायण हमाल। म यो सुरुमा चाहिँ लाइट नेपाल हाम्रो दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि उहाँ नआउनु भएको भएदेखि, हामीहरूको सामु नआएको भएदेखि सायद यहाँसम्म हामीहरू पुग्थेनौँ होला। किनकि यहाँ यो हामीहरूको सब यो रबिना बादी यो केसमा मेरो भाइ हो, प्लस अब बुहारी नै भनौँ, किनकि उहाँहरूको यहाँहरू दाजुहरूको कारणले गर्दासम्म हामीहरूको यो निष्कर्षसम्म पुगेको छौँ। प्लिज यो जुन हामीहरूको यो भिडियोहरू छ नि, त्यसमा अब यो उस्तो, यो भाइ यस्तो, श्यामलाल ओली यस्तो, रबिना बादी उस्तो भनेर चाहिँ कमेन्टहरू चाहिँ नगरिदिनु होला। किनकि जुन हामीहरूको भइरहेछ, उहाँ दाजुले हामीलाई दाजु तथा जानकी म्यामले हामीहरूलाई भनिराख्नु भएको छ यस्तो गर्दा राम्रो हुन्छ, उस्तो गर्दा राम्रो हुन्छ। जुन हामीहरूले निष्कर्ष हामीहरूले निकालिरहेको छौँ त्यही निष्कर्षमा हामीहरू गइरहेको छौँ र त्यसमा अब युट्युबमा जथाभावी यस्तो कमेन्ट चाहिँ नहानिदिनु होला।
उहाँले डिभोर्स गर्छु भन्नुहुन्छ, अब कहाँ र कसरी भन्नुहुन्छ त्यो कुनै हालतमा पनि हुन दिने, डिभोर्स चाहिँ म हुन दिँदैन। मायाले जित्छु एक दिन,
उसको मन जित्नु पर्यो।
त्यो आफ्नो काम आफ्नो मनको कुरा होइन, त्यो
जसरी भए पनि
यस मिडियामा बोल्नु पर्यो।
जित्न सकिन्छ भने केही छैन। मैले चाहिँ गर्छु भनेकै छु, तर मलाई जित्न सक्नु पर्यो, बस त्यही हो।
जित्न सकेँ भनेपछि, तर म जित्न सकेँ भनेपछि, मनले
वाउ,
हो कि होइन?
जित्न सकेँ भनेपछि म जितेरै छोड्छु, तर म डिभोर्स चाहिँ कुनै हालतले पनि दिँदैन।
म दुई जिब्रे पनि होइन र म सही कुरा गर्छु। र मैले अब म पब्लिकमाथि कहिले केही भन्ने कहिले केही भन्ने कुरा हुँदैन, मैले गर्छु भनिसकेको छु, ठिक छ, उसले मेरो मन जित्न सक्छ, मेरो फ्यामिलीको मन जित्न सक्छ अथवा तपाईँहरूको मन जित्न सक्छ भनेपछि पछिको कुरा हुन पनि सक्छ नहुन पनि सक्छ, तर मैले हिजो भनिसकेँ कि म डिभोर्स दिन्छु र म यहीमा अगाडि बढिरहेको छु।
ल ठिक छ। वाउ
ठिक छ, उसले मन पगाल्न सक्छु अथवा तँलाई डिभोर्स गराउनसम्म म दिँदैन त्यो टाइमसम्म भन्छ भनेपछि अब उसको हातको कुरा हो, तर मैले भन्ने चाहिँ त्यही हो
वाउ, यो त कति राम्रो कुरा हो।
र मैले पहिला डिभोर्स दिन्छु भने त्यतिखेर प्रेसरको कुरा आयो, यहाँ त्यतिखेर प्रेसर पनि थियो
एकदम।
बोल्न अलिकति नजिक आएर।
र मैले डिभोर्स दिन्छु पनि भने जब मलाई सबै गल्तीको रियलाइज भयो, सबै कुरा सोचेँ, जतिखेर आवेशमा आएको थिएँ म, त्यो सबै कुरा सोच्दाखेरि मैले एकदम गलत गरेँ जस्तो लाग्यो, कता कता फिल पनि भयो। जब मैले उसलाई नदेख्दासम्म त मलाई केही पनि भएको थिएन, जब देखिसकेँ यहाँसम्म कि अब मेरो बाबुआमाले पनि त्यस्तो व्यवहार गर्दाखेरि मलाई अलिकति नराम्रो लाग्यो। उहाँको मम्मी बाबाले त्यस्तो गर्नु भएन, मेरो बाबा आमाले गर्दाखेरि नराम्रो लाग्यो। सबैले सम्झाउनु पनि भयो ठुलो ठुलो मान्छेहरूले। म त भनौँ अब रिसको आवेगमा मैले भनिसकेको थिएँ सबै कुराहरू। अनि भनिसकेपछि मैले कस्तो नराम्रो लाग्यो आफैलाई पनि, बच्चाको भविष्य सम्झेँ। पहिला त बच्चालाई जस्तो भए पनि एक्लै हुर्काउँछु सक्छु भन्ने नसक्ने कुरा होइन, तैपनि अब बाबु छ, सानो छ, भोलि बिहान गएर मेरो बाबाले यस्तो गरेको जस्तो भए पनि नराम्रो असर जान्छ बच्चामाथि, बच्चा पनि त्यसमा पनि बिरामी, भोलि केही भइहाल्यो भनेपछि मेरो त अब कोही पनि छैन। त्यसैमा त्यही भन्ने लाएर मैले डिभोर्स दिन्न भन्ने भएँ। तर अब यसैमा अगाडि बढ्छु कि म डिभोर्स दिँदैन, एक न एक दिन मन जितेरै छोड्छु, चाहे महिना लाग्ला वर्ष लाग्ला, तर म डिभोर्स दिनेसम्म चाहिँ बनाउँदिनँ।
वा, यो पनि राम्रो कुरा यस, गुड,
एकदम मेरो पनि सोचाइ त्यही हो, सकिन्छ भनेपछि मन जितेर देखाउन सक्नु पऱ्यो कि म अगाडि त्यो टाइमसम्म होइन, जुन टाइमसम्म म अदालत पुग्नुभन्दा अगाडिसम्म मेरो मन जितेर अब फर्काउन सकिन्छ, फर्किने अब त्यो अब उहाँको हातको कुरा, तर म चाहिँ अगाडि बढिरहेको छु। ठिकै छ, यो अब म टाइम चाहिँ तोक्दिनँ, 1-2 महिनाको समयमा ठिक छ, उसले गर्न सक्यो भनेपछि गरोस्, त्यही हो।
यस। यो समय चाहिँ एउटा बोर्डको छ, जे भए पनि मन जित्नलाई खुल्ला छ हैन?
तर यति कुरा म हजुर खुल्ला छ, सकिन्छ भनेपछि म रबिनाजी जस्तो भन्दिनँ कि कहिले केही कुरा गर्ने कहिले केही कुरा गर्ने, एउटा पुरुष हुँ, अडिग बढ्छु र एउटा सही कुरा गर्छु।
त्यो यस, वा, गुड
मैले हिजो पनि तपाईँहरूसँग भनिसकेँ, डिभोर्सको कुरा गरिसकेको छु मैले, र आज पनि त्यही भन्छु मैले, किनकि तपाईँहरू भन्नुहोला मलाई हिजो यसले यस्तो कुरा गरेको थियो, आज फेरि यसको मुड कसरी चेन्ज भयो, फेरि रबिना जस्तो गर्न लाग्यो भनेर मलाई भन्नुहोला।
गुड,
त्यो चाहिँ तपाईँहरूले नसोच्नुहोस्। म चाहिँ आफ्नो अगाडि म चाहिँ बढिरहेको छु, ठिक छ, उसले अब सक्छ भनेपछि उसको हातको कुरा है, मान्छेको मन हो, पग्लिन सक्छ, एक न एक दिन ढुङ्गा त पग्लिन्छ भनेपछि मान्छेको मन हो, जितेर जाओस्, मेरो आफ्नो बनेर जाओस्, बस त्यति हो, सक्छ भनेपछि होइन।
वा।
तर मेरो सोच चाहिँ यही हो, म चाहिँ अगाडि बढिरहेको छु, उसले सक्छ भनेपछि म केही पनि भन्न सक्दिनँ र म डिभोर्सको लागि अगाडि बढ्छु। केही दिनहरूमा उसले ठिक छ मन जित्यो अथवा सबैको अब दर्शकदेखि लिएर मेरो गाउँ समाजदेखिको मन जित्न सक्यो भनेपछि म त केही पनि होइन। अहिले यो चाहिँ हाम्रो निष्कर्षसम्म र सबै सत्य तथ्य अहिले चाहिँ यो लाइट नेपालबाट म सबैभन्दा दाइलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सत्य तथ्य के हो त भनेर यहाँसम्म बुझ्न आउनुभयो, उहाँलाई म धेरैभन्दा धेरै मनदेखि नै मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। र श्री महिला तथा बालबालिका सेफ हाउसमा जानकी मलासी आन्टीलाई पनि मैले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यही 4 महिनाको बिचमा मेरो छोरालाई सहयोग गर्नुभयो, मेरो श्रीमतीलाई सहयोग गर्नुभयो र विभिन्न माध्यमहरूबाट देश विदेशबाट सहयोग गरिदिनु भयो, तपाईँहरूले मेरो छोरालाई बचाइदिनु भयो। अब त्यो सही हो सही होइन, अब त्यो मैले आफ्नो आँखाले पनि देखेको छैन, किनकि मैले बच्चाको रिपोर्ट पनि बनाएको छैन। मैले आग्रह पनि गरेको म बनाउँछु भनेर, तर त्यो टाइममा मैले बनाउन सकेन। रबिनाजी उहाँ काठमाडौँ जानुभयो, त्यो कारणले गर्दा मैले बनाउन चाहेन। तर पनि तपाईँहरूको सोच एउटा पोजिटिभ भएको कारणले गर्दा तपाईँहरूले जुन सहयोग गर्नुभयो मेरो बच्चालाई, त्यसमा पनि म धेरै नै धेरै आभारी छु तपाईँहरूप्रति। र म लाइट नेपालले जो काम गर्नुभयो त्यो काम कुनै पनि मिडियाले गरेको थिएन, किनकि एकतर्फी कुरालाई भाइरल गराएर मेरो जिन्दगीमाथि खेलबाड गरिरहेको थियो। र अहिले जसरी लाइट नेपालले हामी सबै परिवार सबै जनता जस्तो सामाजिक अब हाम्रो समाजमा गएर जसरी उहाँले सत्य तथ्य कुराहरू पत्ता लगाउनु भयो, बुझ्नुभयो, तपाईँहरूको सामु पेस गर्नुभयो, त्यसको लागि पनि म धेरैभन्दा धेरै दाइलाई, सर्वप्रथम त म दाइलाई भन्न चाहन्छु, दाइलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु जो शीतल भेट बस्याल दाइलाई, जो लाइट नेपाल अनलाइन पत्रिकाबाट यहाँसम्म आएर सबै कुराहरू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन किसिमले मैले हिजो फोन गरेको थिएँ त्यो किसिमले जस्तो यो अहिले यो अन्तराल मिलाइदिनु भयो, यहाँसम्म भन्ने बनाउनु भयो कि म डिभोर्स दिन्छु तर मेरो श्रीमतीले मन फर्काउन सक्यो भनेपछि म दिँदैन भन्ने कुरासम्म बनाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैले प्रयास गर्दा पनि नसकेको काम हो, तपाईँले गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जानकी मलासी आन्टी जो मेरो 5 महिनादेखि करिबन अब 6 महिना हुन लाग्यो, यो 19 गते 6 महिना पुग्छ पुरा, र मेरो पछाडि पछाडि हिँड्नुभएको छ, कहिले चन्दा कहिले ठिली काटेर कहिले केही गरेर यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो मेरो बच्चाको रिपोर्ट श्रीमानले देख्नुभयो भएन त्यो मलाई थाहा छैन, घर परिवारले पनि देखिसक्नु भएको छ उहाँहरूले, किनभने उहाँलाई टिचिङ हस्पिटल गङ्गालाल बाँसगाडीमा, काठमाडौँ बाँसगाडीबाट जब बाबुको त्यो भई मानव सेवा आश्रमबाट भोलिन्टियरहरूलाई पठाएर हाम्रो शीतल बहिनी हुनुहुन्थ्यो उहाँ, जनालय न्युज टेलिभिजनबाट लक्ष्मण दाई, अनि त्यस पछाडि भनौँ सामाजिक चेली बेटीहरू बेचबिखन भएको उहाँहरूलाई उद्धार गर्ने हाम्रो किशोर सुनवार दाईहरू सबै जानुभएको थियो। उहाँहरूले नै बनाएको रिपोर्टहरू त्यो कि हस्पिटलमा गयो, गइसकेपछि बाबुको मुटुमा प्वाल देखाइसकेपछि 2 वर्षपछि पुरिन पनि सक्छ, पुरिएन भनेपछि अपरेसन नै गर्नुपर्छ भन्नेमा गयो। त्यतिखेर पैसा पनि थिएन मसँग, म आफै बस्ने खाने ठाउँ थिएन। जुन मलाई सेवा हाउसले मलाई भनौँ पुनर्जन्म दियो मेरो बच्चालाई पनि जुन किसिमले, त्यतिखेर पनि मैले धेरै हार गुहार गरेको हो। त्यतिखेर पनि मैले कसैको साथ पनि पाएन, केही पनि पाएन। त्यतिसम्म मलाई श्री महिला तथा बालबालिका सेवा हाउसबाट जुन किसिमले जानकी आन्टीले मलाई सहयोग गर्नुभयो र त्यस पछाडि किशोर दाईहरूले जुन किसिमको सहयोग गर्नुभयो, हाम्रो ईशा गुरुङ दिदी अमेरिकामा हुनुहुन्छ, उहाँ दिदीले जुन किसिमको बाबुको अभियान चलाएर बाबुको त्यो रिपोर्ट देखिसकेपछि, बाबुको रोएको कराएको देखिसकेपछि जुन किसिमको अभियान चलाउनु भयो, ईशा गुरुङ दिदीलाई, सबु सुनवार अनि विदेशमै हुनुहुन्छ लक्ष्मण विक दाई अनि डिके मायालु दाईहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरैले सहयोग पनि गर्नुभयो। हिमलाल विक दाईले पनि धेरै सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बच्चालाई बचाइदिनु भयो, आज जुन किसिमले यहाँसम्म पुर्याउनु भयो, तपाईँहरूको पनि विश्वासघात भयो जे होस्, त्यसको लागि सरी भन्न चाहन्छु र घर परिवारलाई पनि म धेरै माफी माग्न चाहन्छु। मेरो कारणले गर्दाखेरि आज तपाईँहरू यहाँसम्म पुग्नु पर्यो र मैले आफूले पनि दुःख पाएँ। यतिसम्म बुझ्न सफल भयो कि यदि अरूलाई दुःख दियो भनेपछि आफूले पनि दुःख त्योभन्दा पनि बेसी पाइँदो रहेछ भन्ने मैले राम्रोसँग बुझिसकेँ। यहाँसम्म कि आफ्नो बच्चाले पनि पाउँदो रहेछ र म एकदमै लज्जित छु र क्षमा प्रार्थी पनि छु। त्यसमा मेरो भनौँ फोर्स पनि थियो म माथि, म कसैको मन दुखाउन चाहँदैन थिएँ, न घर परिवारको, न श्रीमानको, न आमा बुवाको, न दाजुभाइ दिदीबहिनीहरूको। मलाई कतिसम्मको फोर्स थियो, कतिसम्मको के थियो भन्ने कुरा मेरो श्रीमानले राम्रोसँग बुझ्नुहुन्छ। त्यो आफैले रियलाइज पनि गरिसक्नु भएको छ कि मलाई कतिसम्मको कति कति मान्छेहरूको म माथि फोर्स थियो, म माथि प्रेसरहरू थियो। त्यसको बावजुद पनि म लड्दै लड्दै म कहिले घर परिवारको साथ दिन्थेँ, कहिले माइतीको साथ दिन्थेँ। तर अब चाहिँ अब मैले कसैको साथ नहेरेर मैले मेरो बच्चाको मुख हेर्नुपर्ने भयो, किनभने मेरो बच्चा यो अवस्थामा पुगिसकेको थियो कि जब कि मैले बचाउन पनि सक्दैन थिएँ, मेरो बच्चालाई मार्न पनि खोजेँ, आफू पनि मर्न खोजेँ। जब मलाई सरस्वती सावत दिदी, विष्णु धिताल दाई, रुद्र कडेल दाईहरूले जब यो कुरा थाहा पाइसकेपछि जब मलाई अत्तरियाको जङ्गलबाट फिर्ता गर्नुभयो, मेरो भनौँ उहाँ सरस्वती एकछिन सरस्वती सावत दिदीहरूले फर्काउनु भयो र म एकदम उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के कुरा सोधौँ मैले,
र जुन किसिमको अब यो बाटो बन्या छ, म त्यसमा अगाडि बढ्नेछु। उहाँले डिभोर्सको कुरा अगाडि बढाउँदै गर्नुहुन्छ, म भनौँ त्यसको धागो काट्ने काम गरिरहन्छु जबसम्म नकारात्मक गरेर गर्दिनँ।
तर नकारात्मक गरेर होइन, सकारात्मकबाट हुनुपर्छ
र आजदेखि म यहीँबाट भन्छु कि म लाइभमा आउँछु, लाइभमा नआउने कुरा होइन, तर म यो विषयलाई लिएर म लाइभमा आउँदिनँ।
एकदम।
लाइभमा मेरो आउनुपर्ने कुनै बाध्यताहरू पनि हुन्छ, केही पनि हुन्छ, तर यही विषयलाई लिएर आउँछु भन्ने कुरा छैन। म यो विषय लिएर म लाइभमा आउँदिनँ, मेरो अरू पनि धेरै हुन्छ लाइभमा आउने कामहरू, त्यही भएर म लाइभमा त आउँछु, तर म यो विषय लिएर आउँदिनँ। र कसैले पनि धेरैले कमेन्टहरू देख्छु, कतै मेरो पक्षको पनि हुन्छ, उस के अरे उहाँको पक्षको पनि हुन्छ। र अबदेखि यस्तो कमेन्टहरू नगरिदिनु होला, चित्त त दुख्छ सबैको। जति भनौँ मेरो खासमा भन्नुपर्दा उहाँले मलाई दुःख दिनुभयो, छोडेर जानुभयो। मलाई उहाँहरूले कमेन्ट गर्दाखेरि पहिला पहिला त चित्त दुख्थ्यो, तर पछि पछि मलाई चित्त दुख्नै छाडेको थियो। जुन किसिमले हिजो मैले त्यस्तो त्यो देखेँ, त्यस पछाडि जस्तो उहाँले मलाई कमेन्ट गर्दाखेरि चित्त दुखाउनु भयो, मलाई एकदम नराम्रो लाग्यो। त्यसैले अबदेखि कमेन्टहरू त्यस्तो नगरिदिनु होला, सक्नुहुन्छ भने सकारात्मक गरिदिनु होला, सक्नु हुँदैन भनेपछि हेर्नु होला, कमेन्टहरू नगरिदिनु होला त्यस्तो किसिमको। र अब मिल्ने र छुट्ने कुरा त छँदैछ, त्यसमा मैले कतिको मन जित्न सक्छु त मेरो श्रीमानको। र यति हो कि चाहन्छु कि डिभोर्स नहोस्, बच्चाको भविष्य छ, पछि गएर बच्चाले पनि नराम्रो बाटो नअपनाओस्। हाम्रो गल्ती हामी दुईटाको हो, यो सानो बच्चाको होइन, घर परिवारको पनि होइन। जुन किसिमले घर परिवार अहिले यो अवस्थामा पुग्नु पर्यो, त्यसलाई पनि कोसिस गर्नेछु म माथि ल्याउन। र यसमा मेरो मात्रै हात हुँदैन, श्रीमानको पनि हात चाहिन्छ। र बच्चा छ, यो बच्चाले पछि नराम्रो कुराहरू नसिकोस् पछि गएर, त्यही कारणले चाहिँ म मिल्ने प्रयास गर्नेछु, म मन पगाल्ने प्रयास गर्नेछु, चाहे समय लाग्ला।
उहाँ आफ्नो बाटोतिर हिँडिरहनुहुन्छ र म आफ्नो बाटोतिर हिँड्छु। यो आफ्नो बाटोतिर हिँड्छु भन्नुको मतलब यो होइन कि म एकदम नकारात्मक बाटोतिर हिँड्छु, छोडेरै हिँड्छु भन्ने कुरा होइन। उहाँ डिभोर्सको पहल गर्दै रहनुहुन्छ, म चाहिँ उहाँको यो हरेक डिभोर्सको पहलहरूलाई म सफल हुन दिन्न, म सफल हुनै दिन्न, कुनै हालतले पनि म सफल हुन दिन्न। म यो ठाउँमा नहुला, सायद म उहाँसँग सँगै नहुला, तर सँगै नभएर पनि म मन जितेरै छोड्छु।
मन जित्ने प्रयास गरेँ।
जसरी भए पनि म घर परिवारको, श्रीमानको, म बच्चाको लागि म जसरी भए पनि मन जितेरै छोड्छु। म आजदेखि लाइभमा आउँछु, तर यो कुराले आउँदिनँ। तपाईँहरूले नराम्रो नसोचिदिनु होला र त्यस्तो नराम्रो कमेन्टहरू पनि नगरिदिनु होला भन्न चाहन्छु।
Thank you very much है। विभिन्न कारणले र विभिन्न खालको प्रतिक्रियाहरू पनि पाएँ। यो पछिल्लो समय व्यक्तिगत रूपमा, संस्थागत रूपमा विभिन्न खालका प्रतिक्रियाहरू पनि यहाँहरूले दिनुभयो। त्यो कमेन्टहरूलाई पनि हेरेँ, तर कुनै पनि कुराको निष्कर्ष ननिक्लन्जरी, निष्कर्षमा नपुगन्जरी त्यसको कुरा यस्तो हुँदैछ भनेर दूरदृष्टि पुर्याउन सक्ने भएको भए सायद देवता बनिन्थ्यो होला। त्यसैले म मानिस हो र मैले प्रयास गर्दै थिएँ। काठमाडौँबाट कोहलपुरसम्म, बर्दियासम्म आउँदाखेरि मेरो योजना थियो कि दुवैजनालाई सँगै बनाउन सकौँ। प्रयास गरेँ र त्यसमा हरेक ठाउँ तह तब्काका व्यक्तिहरूको प्रयास भयो, सँगै आफन्तको प्रयास भयो। जस्तै अघि भर्खरै नारायण भाइले भन्नुभयो आफ्नो भाइ बुहारीको राम्रो होस् भन्ने त चाहिन्छ नै। त्यस्तै जानकी म्याडमले धेरै कुराहरू गर्नुभयो। उहाँले धेरै पहिलादेखि नै रबिनावादीका समस्याहरूलाई बुझेर पनि उहाँले धेरै खालको सपोर्ट गर्नुभयो। पछिल्लो समय मिलाउनेतर्फ पनि उहाँको हात प्रयास रह्यो। आजै मात्रै मैले बिहानसम्म रबिना बहिनीलाई बोलाउँदा रबिनाले दाइ प्रयास गरिदिनुहोस् न भनिरहँदा मैले पछि म्याडमलाई फोन गरेँ, म्याडम रबिनालाई लिएर आउनुहोस्, हामी प्रयास गरौँ न एकलट भने। र यो बिचमा फेरि पनि भाइले डिभोर्सको कुराहरू गरिरहँदाखेरि यहाँहरूले यहाँनिर बुझ्नुपर्ने के छ भने, म डिभोर्स गर्न चाहन्छु तर मेरो श्रीमतीले मेरो मन जित्यो भने त्यो परिवर्तन हुन सक्छ भन्नुको पछाडि के छ सोच्नुहोस् एकचोटि। त्यो ठाउँमा श्यामको ठाउँमा हजुर भइदिनु भयो भने अनि रबिनाको ठाउँमा पनि हजुर भइदिनु भयो भने कस्तो हुन्छ होला।
दुवै पछि सोचेर।
एउटा छोरा छ फुल जस्तो र उनीहरूको भविष्य राम्रो होस्। सकभर भगवान्ले सबैजनालाई यस्तो परिस्थिति कहाँ जुराइदिन सक्छन् र यसरी प्रयास कहाँ गरिदिन सक्छन् र। तर पनि कहिलेकाहीँ यो परिस्थिति जुड्दा यो अवसरलाई यहाँहरू दुवैजनाले गुमाउनु हुने छैन। यो मिलन एउटा खालको बिन्दुमा पुगेर फेरि अगाडि बढ्नेछ भन्ने यहाँहरूको अबको बाँकी जीवनमा यहाँहरू बीचको सम्बन्ध अझै प्रगाढ र सुदृढ बन्दै जाओस्। आदरणीय दर्शकवृन्द, श्रोताहरू, मैले पनि यसरी नै यस्ता समाचारहरूलाई सकारात्मक रूपले ल्याउन पाऊँ। जसरी पछिल्लो समय मिडियामा भाइरल बनाउनको लागि विभिन्न टाइटल राखेर प्रसारण गरिन्छ समाचार, त्यस्तो समाचार बनाउन नपरोस्। सकभर यसरी नै समाचारबाटै पनि एउटा सकारात्मक समाचारको खोजी गर्ने प्रयास गर्नको लागि यहाँहरूको भरपुर सहयोग, साथ र सपोर्टको आशा अपेक्षा गर्छु। योभन्दा अगाडि यहाँहरूलाई मैले केही समय अगाडि केही कुरा भनेको थिएँ, प्रसारण गरेको थिएँ। यहाँहरू सबैले सकारात्मक कमेन्ट गर्नुभएको थियो। मैले नकारात्मक कमेन्ट, नकारात्मक प्रतिक्रिया आउँदाखेरि मात्रै म नराम्रो मान्ने होइन, मैले त्यसलाई पनि सुझावको रूपमा, सल्लाहको रूपमा, साथको रूपमा लिन्छु। यहाँहरूले कमेन्ट गर्दै जानुहोस्, यहाँहरूले सुझाव दिँदै जानुहोस्, त्यसलाई मैले हृदयङ्गम गर्दै राम्रो बाटो अनि राम्रो समाचार खोज्ने प्रयासमा लाग्नेछु। र अन्तिममा lightnepal.comलाई अनि आदरणीय दर्शकहरूलाई केही भन्न खोजिरहनु भएको छ कि भनिरहनु भएको छ, मैले श्यामलाल ओली भाइ, जसलाई मैले पछिल्लो समय आफ्नै भाइ जस्तो बनाएर अलिकति बढी पनि भन्छु, बाबु यस्तो गर्नुपर्छ है, यस्तो बाटो लाग्नुपर्छ है भनेर। रबिनालाई पनि अहिले पछिल्लो समय पनि अलिकति पोजिटिभ सकारात्मक सोचको विकास गर्नुहोस् भनेर अलिकति बोलेँ होला र विभिन्न कार्यक्रमहरूमा अलिकति मेरो बोली नमिठो भयो होला, ठाडो भयो होला, त्यसको लागि क्षमा चाहन्छु। अब भने बर्दिया अनि कोहलपुरको यो बसाई, यो रिपोर्टिङमा रबिना बादी र श्यामलाल ओलीलाई सँगै बनाएर उहाँहरूले एकले अर्कालाई मन जित्ने, जिताउने प्रयास गर्ने कुराहरू सुनिसक्नु भएको छ। म भने आजको यो प्रोग्राम प्रसारण गरिसक्दा पुनः काठमाडौँ फर्किँदैछु। यहाँहरूलाई यो कार्यक्रम हेरिसकेपछि कस्तो लाग्यो? हाम्रो च्यानल lightnepal.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।